नमस्ते सबैजनालाई, म एसपी श्रेष्ठको तर्फबाट। र यो धान खेत हेर्न सक्नुहुनेछ। यो हेर्नुहोस् त कस्तो राम्रो धान खेत हो। यो धान खेत चाहिँ 9 रोपनी क्षेत्रफलमा फैलिएको धान खेत हो है। हेर्नुहोस् त, एकदमै राम्रो उर्वर जमिन। र म यहाँलाई बजार पनि देखाउने छु कति नजिक छ भनेर। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो मैले बजार देखाएँ। यो हाइवे रोड है। यो चाहिँ यो बजारबाट यो जग्गा मैले देखाएँ, जम्मा 1 किलोमिटरको दूरीमा ग्रेभल बाटो है। फेरि तपाईँको पिचै पिच आइसकेपछि 1 किलोमिटर चाहिँ ग्रेभल बाटो छ घरसम्म आइपुग्दाखेरि है। बाटो भएको, पानी, बत्ती, बिजुली, बस्ती सबै भएको ठाउँ हो यो। अहिले तत्काल यहाँ रिसोर्ट खोल्नुभयो भने एकदमै चल्ने ठाउँ है रिसोर्टहरू। फेरि यो ठाउँमा यो बारी देखाएँ मैले, यो खेतभन्दा मुनिको यो बारी पनि हो तलको, हेर्न सक्नुहुन्छ भने। र म यहाँलाई सबै जानकारी दिनेछु, यो कुन जिल्लाको हो, कुन पालिका हो, कुन वडा नम्बर हो, सबै म यहाँलाई जानकारी गराउनेछु नि। यो घर हो, हेर्नुहोस् त, घरबारी, धानबारी 9 रोपनी छ, धानखेत होइन, घरबारी चाहिँ 4 रोपनी गरेर टोटल क्षेत्रफल चाहिँ 13 रोपनी छ भने। अब म यहाँहरूलाई मोटर बाटो पनि म देखाउने छु एकचोटि। र यहाँबाट सिधै माथि जाने, घरसम्म मोटर बाटो ल्याउन सक्ने आफ्नै जग्गामा हो। यहाँ माथि चाहिँ मोटर बाटो छ भने मोटरभन्दा माथि पनि बारी छ, त्यो पनि यही 4 रोपनी भित्र पर्छ बारीहरू। यो सरसर घडेरीमा जाने जग्गा है, फेरि हेर्न सक्नुहुन्छ, म यहाँलाई देखाउँछु। यो जग्गा कुन ठाउँको भन्नुहुन्छ भने अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 अवस्थित यो सीतापुर बजारको छेउको जग्गा हो भने यो सीतापुरबाट चाहिँ तपाईँको यो सुपा देउराली जानलाई 5 किलोमिटरको दूरीमा छ भने यहाँ रिसोर्टहरू चलाए पनि चल्ने ठाउँ हो। र घुमघाम गर्नलाई यताउति सबै मनोरम दृश्यहरू हेर्नको लागि पनि यहाँ राम्रो खालको रिसोर्ट चलाउनु भयो भने एकदम चल्ने ठाउँ। त्यो बजारहरू हेरिहाल्नुभयो। यो बस्ती जताततै छ यहाँ, एकदम आनन्द छ भने यहाँहरूले मलाई सम्पर्क गरेर पुरै डिटेल गर्न सक्नुहुन्छ भने यसको मूल्य जम्मा 16 लाख है, 13 रोपनी।